नमो रत्नत्रयाय। सदाझैँ म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज 2077 साल ज्येष्ठ महिनाको 11 गते, तदनुसार तछला ठोको आज द्वितीयको दिन चाहिँ परेको छ। र आज म तपाईहरुलाई एउटा वज्रयान बौद्ध धर्ममा गुरु वज्रसत्व भनेपछि महत्त्वपूर्ण रूपमा सबैभन्दा उच्च स्थानको रूपमा रहने गर्दछ। यसै सन्दर्भमा एउटा श्लोक वाचन गर्दै आज पनि वज्रयान थेरापी हेल्थ टिप्सको रूपमा म तपाईहरुलाई एउटा रोग सम्बन्धी निदानको कुरालाई यहाँ व्यक्त गर्नेछु। नमो रत्नत्रयाय, नमो गुरु वज्रसत्वाय। पश्यता ब्रह्माण्ड खण्ड ग्रह विश्वसी भृतारका मेरु शृङ्ग प्रोमेदी चक्रवाड प्रकृति परिभवं तक्षु काकाश देशं मज्जस्ति च शैलेन्द्र वृन्दाभव शरीरं सागरं ताण्डवेभ्यं हस्ताहुँ क्षेत्रपाते खटु भगवतो पद्मनृत्ते स्वरस्यम्। अपि च या सा संसारे चक्रे विरचयति मनं सन्नियोगामेहतो साधीर्यस्य प्रसादा दिशतु निज भुवं स्वामिनो निष्प्रपञ्च तच्च प्रत्यात्म वैद्य समुचिति सुखं कल्पना जालमुक्तं कुर्येन् तस्याग्रि पद्मश्रीश्री विनमयं सद्गुरु सर्वकालम्। अपि च यश्चाचैर्कोटि कोटि विवर्त पद्मेषु नित्यैर्सवै प्रत्यायन्ते मधुपानलं पतुतया श्रेणी विनिर्यन्द्र व्योम्निशराणां वायो बोधि निकर्णे छिनस्य विस्तारिका पृच्छेन्ते मुनिभिः सपातो भगवान् श्री पद्मनित्येश्वरे। हो आदरणीय दर्शकवृन्द, यसले गुरु वज्रसत्वको एउटा श्लोकले हामीलाई ब्रह्माण्ड सम्बन्धी ज्ञान दिने गर्दछ र यस ब्रह्माण्डमा हामी कसरी अगाडि बढ्नुपर्छ, शारीरिक स्वस्थताको निमित्त हामीले यो बौद्ध स्तोत्र, वज्रयान सम्बन्धी बौद्ध स्तोत्र नमो श्री वज्रसत्वाय बौद्ध स्तोत्रले नमो भनेर नमस्कार गरेर वज्रसत्व गुरुलाई अनि वज्रसत्व गुरुको यस श्लोकबाट हामीले धारणा गर्नुपर्ने, ज्ञान हासिल गर्नुपर्ने सर्वज्ञतालाई यसले प्रतिबिम्बित गरेको छ। जसको कारणले यो शरीर ब्रह्माण्ड हो। ब्रह्माण्डमा चन्द्र, सूर्य, आकाश, पृथ्वी अर्थात् धरती यी सबै नै हुने गर्दछ। यो सम्पूर्णतालाई मेरु श्रृङ्ग भनेर सुमेरु पर्वतको संज्ञा पनि दिएको छ। सुमेरु पर्वतको यो हिमवत खण्ड सम्पूर्णलाई भारतवर्ष सबैलाई समेटिएपछि यो सम्पूर्णको केन्द्रबिन्दुको रूपमा रहेको नेपाल, त्यसमा पनि नेपाल मण्डल सुमेरुको यो महत्त्वपूर्ण स्थान हो भनेर पनि म जानकारी दिन चाहन्छु। र यसैलाई बारम्बार हामीले चाहिँ परिक्रमा गरेर अनि त्यहाँ चाहिँ महत्त्वपूर्ण रूपमा यो हामीले ज्ञान प्राप्त गर्नको निमित्त जतिसुकै आफ्नो शरीरलाई यो पञ्चतत्व, पञ्चरङ, पञ्चस्वभाव, पञ्चबुद्ध अनि विश्व ब्रह्माण्डसँग तुलनात्मक रूपमा यसलाई हामीले लोकको हितको निमित्त यो अर्थात् चाहिँ सम्पूर्ण प्राणी मात्र नभइकन यो चाहिँ जगत अर्थात् विश्व ब्रह्माण्ड, हिमाल, पहाड, नदी, नाला आदि यो सम्पूर्णको ज्ञानलाई हासिल गरेर हामी पद्म नृत्येश्वर अर्थात् नृत्यमा लीन भएर हामीले ध्यान, योग, समाधिलाई पूर्णता दिन सकिन्छ, जसलाई चाहिँ यो एक प्रकारले चर्या नृत्यको रूपमा हुने गर्दछ। र यसलाई चाहिँ हामीले चाहिँ दुई भागमा विभाजित गरेर चाहिँ गर्ने गरेको छ, अपिच अपिच भनेर। हुन त अपिच अपिच भनेको एउटै हो, तर अपिचले चाहिँ यो पुनरावृत्तिको ज्ञान हासिल गराउनुको निमित्त यो संसारमा संसार चक्रलाई हामीले चिन्तन मनन गरेर अगाडि बढ्नको निमित्त, जसको कारणले हामीले सुखम सुख सुख प्राप्त गर्न सकिन्छ, दुःखम दुःख त्यसलाई अन्त गर्न सकिन्छ, चित्तम चित्त त्यसलाई चित्त शुद्धिकरण गरेर कर्मम कर्म हामी कर्ममा अगाडि बढ्न सकिन्छ। यही कुरालाई गुरु वज्रसत्वको यस स्तुतिबाट हामीले जानकारी पाउन सकिन्छ। यो संक्षेपमा मात्रै हो। यसको दर्शन ज्ञान, यसको महत्व यो एकदम चाहिँ विशाल रहेको कुरा म जानकारी गराउँदै आजको वज्रयानी हेल्थ टिप्समा अहिले कोरोना भाइरसको महामारीले एक प्रकारले आक्रान्त नै पारेको छ। हामी लकडाउनमा छौँ। 540 भन्दा बढी व्यक्ति नेपालमा पनि सङ्क्रमित भइसक्यो, 3 जना मृत्यु भइसकेको छ। विश्व मानचित्रमा विश्वका 214वटा देशहरूमा गरेर अहिलेसम्म 3,20,000 भन्दा बढी मानिसले आफ्नो ज्यान गुमाइसकेको छ। र यो रफ्तारमा जाने हो भने कोरोना भाइरसको भ्याक्सिन तयार नहुने हो भने विश्वबाट, धरती पृथ्वीबाट मानव मात्र नभइकन सबै प्राणी नै संहार हुने स्थिति पनि हुन सक्छ। त्यस कारणले यो सचेत हामी हुनैपर्छ। जबसम्म भ्याक्सिन तयार हुँदैन तबसम्म हामी सचेत हुनैपर्छ। भ्याक्सिन तयार भएपछि मात्रै यो रोगको निदान हुन सक्छ। हुन त अहिले पहिलो चरणको मानवीय परीक्षणमा भ्याक्सिन सफलता प्राप्त गरिसकेकोले दोस्रो चरणमा प्रवेश गर्यो भनेर खबर पनि आइरहेको छ। विश्वमा अहिले करिब करिब 12वटा अनुसन्धान केन्द्रहरूमा चाहिँ यो कोरोना भाइरसको भ्याक्सिनको औषधि तयार गरेर परीक्षणको क्रममा र तयार गर्ने क्रममा छ। हामी घरमा बसिरहेका छौँ। हाँसी हाँसी हामीले यो कोरोना भाइरसको सङ्क्रमणलाई परास्त गर्न सक्नुपर्छ। हामी मानसिक रूपमा तनावमा रह्यो भने कोरोना भाइरसले हामीलाई खाइदिनेछ। तसर्थ हामी घरमा बस्दाखेरि जे जति खान्छौँ त्यो पाचन प्रणालीमा पच्न सक्ने गरेर खाउँ। हामी तपाईँले जे जसरी सिक्नु भएको छ त्यो अनुसार फिजियोथेरापी अथवा एक्सर्साइजमा पनि रहौँ, ध्यानमा रहौँ, योगमा रहौँ। तपाईँसँग भएको सिपलाई अनि गायनमा, पाकन यो चाहिँ पाक चाहिँ अर्थात् खानाहरू बनाउनेमा, लेख्नेमा, बोल्नेमा तपाईँलाई जे सिप छ, तपाईँमा जे मनपर्छ, सिप नभए पनि तपाईँलाई मन परेको कुरा अहिले मैले जुन बोलिराखे जस्तै तपाईँले पनि आफूलाई मन परेको कुरा आफ्नो मोबाइलको अगाडि बसेर चाहिँ गर्ने गर्यो भने त्यो सत्कर्मका कामहरूले तपाईकोमा सिपको विकास हुनेछ। अनि पाचन प्रणालीमा गडबड नभइकन पचाउन सक्यो भने तपाईँ निरोगी पनि हुन सक्नुहुन्छ, जसको कारणले तपाईमा रोगसँग लड्न सक्ने क्षमताको विकास भयो भने, इम्युन क्यापेसिटी चाहिँ बढ्यो भने एन्टिबडिजहरू डेभलप भएर त्यो कोरोना भाइरसलाई सङ्क्रमण हुन खोजेर पनि परास्त गरिदिन्छ। तर कथम कदाचित कहिलेकाहीँ हुन सक्छ, हामीले खाएका कुराहरू पच्दैन। मौसम पनि त्यस्तै छ, गर्मी बढेको छ तर पानी परेको छैन। त्यसकारण यो अवस्थामा हामीसँग हुन सक्ने भनेको पित्त अर्थात् अमलपित्त। जुन पित्त अथवा अमलपित्त भनेको चिल्लो पदार्थले विशेष गरेर हुन्छ भने यो अमिलो पदार्थले पनि हुने गर्दछ यो रोगको उत्पत्ति। अनि हामीले चिया मात्रै बढी खाने गरेको सन्दर्भमा पनि, रक्सी खाने गरेको सम्बन्धमा पनि, बोसोयुक्त अनि खानेकुरा र तपाईँको यति मात्र खानेकुराले मात्रै होइन पाचन प्रणालीमा गडबड हुने र यो अमलपित्त पित्त देखा पर्ने भनेको तपाईँले खाने वस्तुलाई राम्ररी चपाउन सकेन भने त्यसले पनि पित्त देखा पर्ने गर्दछ। यो दाँतको खराबी भइराखेको बेलामा, दाँत दुखिराखेको बेलामा तपाईँले खाने वस्तुको खानामा मजाले चपाउन सकेन र रियालसँग सम्मिश्रण गरेर खाना निल्न सकेन भने यो अवस्थामा पनि पाचन प्रणालीमा गडबड भएर वायु उत्पत्ति हुने गर्दछ र जसको कारणले यो चाहिँ पित्त एसिडिटी हुने गर्दछ, जसको कारणले पेट पोल्ने, पेट गडबड हुने, डायरिया हुन सक्छ। डायरिया र डिसेन्ट्रीको कसरी उपचार गर्नुपर्छ भनेर हिजोको एपिसोडमा तपाईँले हेर्नुभयो भने त्यो थाहा पाइहाल्नुभयो होला। अनि यो अमलपित्तको कारणले हाम्रो यो छातीमा ठ्याक्क यो बीच भागमा पोल्ने पनि हुन सक्छ, ग्यास्ट्रिक फर्मेसन भएर पेट पोल्ने हुन सक्छ। अनि त्यो डकारको, अमिलो डकारको रूपमा आयो भने घाँटी पनि पोल्छ। त्यस कारणले यसरी भइदिँदाखेरि अनि खानामा तपाईँको रुचि कम हुन्छ। खाना छोड्यो भने फेरि थप ग्यास्ट्रिकले तपाईँले सताउन थाल्छ। त्यस कारणले हामीले चाहिँ कुनै पनि कुरा खाँदाखेरि मुखको स्वादलाई मात्र होइन, जुन पाचन प्रणालीमा पच्ने गरेर हामीले पचाउन सक्ने गरेर खानु पर्दछ, जसको कारणले हामीले खाएका वस्तुहरू यो चाहिँ पोषण त्यसमा पाउने vitamin, minerals, calcium, protein, carbohydrate के के चाहिँ पाउने हो त्यो सबै चाहिँ पाचन प्रणालीबाट पचेर हाम्रो शरीरलाई चाहिने सबै पोषण तत्त्वहरू सम्बन्धित अङ्गहरूमा पुगोस्। यही नै हाम्रो खानाको स्वरूपमा हामीले खानुपर्दछ। तसर्थ सर्वप्रथम पाचन प्रणालीमा गडबड गर्न नदिनेको निमित्त विशेष गरेर मैले बारम्बार भन्ने गरेको छु, यो भटमासको तेल र सनफ्लावर हाम्रो शरीरको निमित्त बिख नै हो। त्यसकारण भटमासको तेल र सनफ्लावरलाई हामीले त्याग दिउँ, कम राखौँ, भुटीको तोरीको तेल नै हामीले प्रयोग गरौँ। अनि अर्को कुरा, जब हामीमा अमलपित्त देखा पर्छ र साग सब्जीमा चाहिँ हामीले चाहिँ खाने गर्नुपर्दछ। साग सब्जी खाएपछि अमलपित्तलाई घटाउन मद्दत गर्छ। यसमा पनि तिते करेला तपाईँले चाहिँ खानुभयो भने तिते करेलाबाट यो पित्तलाई हटाउन मद्दत गर्छ। त्यसै गरेर तपाईँले के खानु सक्नुहुन्छ भन्दाखेरि जुन चाहिँ मुला, मजाले मुलालाई चपाएर चाहिँ खानुभयो भने पनि यसले चाहिँ यो छाती पोलेको, मुटु पोलेको, पेट पोलेकोलाई फाइदा गर्छ। यो ग्यास्ट्रिक एसिडिटी अर्थात् अमलपित्त हटेर यो जुन जलन पोल्नेलाई हटाउँछ। त्यसै गरेर तपाईँले अर्को चाहिँ पनि यो हाम्रो चाहिँ उपाय गर्न सकिन्छ। के भन्दाखेरि यो यी सबै जुन कुराहरू मैले बताउने गरेको छ वज्रयान बौद्ध परम्परामा विविध पूजापाठमा विविध भोज भटेरमा यो अत्यावश्यक वस्तुहरू हुने गर्दछ र यी अत्यावश्यक वस्तुहरू हामीले कसरी खाने भन्ने कुरा जुन चाडपर्वमा र दैनिक रूपमा हामीले परम्परामा प्रचलनमा जे जसरी खाने गरेको छ त्यसरी खाने गरेको सन्दर्भमा यो अमलपित्त भन्ने रोग हामीबाट टाढा भाग्छ। हामीले मुला कसरी खाने? खाना खान सकिने अवस्थामा एकदम सफा गरेर काटेको टुक्रा टुक्रालाई मजाले छेपाएर खाने। यसरी खाँदाखेरि शरीरमा हामीले अलिअलि भए पनि खाएको चिल्लो पचाउन गाह्रो हुने कुरा त्यो मुला खाएको कारणले पचाउनको निमित्त सजिलो हुने गर्दछ। अनि त्यसै गरेर तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो ज्वानो र सिधे नुनलाई चाहिँ पकाउने अर्थात् उमाल्ने। ज्वानो र सिधे नुन पानीमा उमालेपछि त्यसमा 2 थोपा हिङ, 2 थोपा भनेको हाम्रो 1 कप ज्वानो सिधे नुन आफ्नो टेस्ट अनुसार पकाउने र त्यसमा 2 थोपा हिङ राखेर त्यो पानी पिउने गरेको सन्दर्भमा पनि हाम्रो अमलपित्त हट्ने गर्दछ। तर यो हिङ बढी राख्यो भने तपाईले ज्वरो चाहिँ बढ्न सक्छ। अमलपित्त हटाउनुको सट्टा फेरि अमलपित्त बढ्ने गर्दछ। हिङको प्रयोग, प्याजको प्रयोग यो चाहिँ गर्दाखेरि हामीले एकदम विचार गरेर गर्नुपर्छ। यो कम खायो भने औषधिको रूपमा काम गर्छ भने बढी खायो भने यसले फेरि त्यो नभएको रोग पनि निम्त्याउने गर्दछ। त्यसै गरेर तपाईले चाहिँ नि खालि हिङ पानी मात्रै खाने हो भने, पिउने हो भने करिब करिब 150 मिलिलिटर पानीमा 2 थोपा हिङ राखेर मजाले चलाउनुहोस्, त्यो पानी पिउनुहोस्। यसले पनि तपाईँको पाचन प्रणालीलाई राम्रो गर्नेछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो के दुबो घाँसको सन्दर्भमा त चाहिँ तपाईँले देख्नु भएछ होला, जब हाम्रो घर पालुवा कुकुर बिरामी हुन्छ वा बिरालो बिरामी हुन्छ वा कुनै पनि घाँस नखाने चौपाए पनि बिरामी हुन्छ, घाँस नखाने चौपाए बिरामी हुने बेलामा दुबो खोजी खोजी खाने गर्छ। घाँस नखाले किन घाँस खायो भनेर हामी आश्चर्यमा पर्छौँ, तर उनीहरूको पाचन प्रणाली गडबड भयो भने दुबो खोजेर खाने हो। हामीलाई भन्दा यो जडीबुटीको ज्ञान यो चौपायालाई रहेछ कि रहेछ छैन त? त्यस कारणले आदरणीय दर्शकवृन्द, जब तपाईलाई चाहिँ यो पाचन प्रणालीमा गडबड भयो त्यो अवस्थामा तपाईले दुबो करिब करिब त्यो पिनेपछि एक चम्चा सानो चम्चामा त्यो दुबोको रस होस्, दुबोलाई सफा गरेर दुबोको रस सानो चम्चामा एक चम्चा हुने गरेर तपाईले चाहिँ त्यो चाहिँ दुबोलाई जिरा नुन राखेर अचार खाए पनि हुन्छ, वा चाहिँ त्यो रस मात्रै सानो एक चम्चा निकालेर तपाईले चाहिँ पिउनु भयो भने पनि यसले तपाईको शरीरको पाचन प्रणालीलाई एकदम राम्रो गर्छ, जसको कारणले अमलपित्त हुनबाट हामीलाई बचाउँछ, जसको कारणले अमलपित्त हटेमा हाम्रो वायु विकार हट्छ। हामीले शारीरिक रूपमा स्वस्थ हुनको निमित्त यो अमलपित्त भन्ने जरैबाट हामीले निकाल्नुपर्छ। अम्लपित्त भनेको ग्यास्ट्रिक, एसिडिटी र अर्को नाउँ भनेको अम्लपित्त। पित्त जब पित्त लाग्छ अमिलो डकार आउने, त्यो डकार आएकोले हामीले छाती पोल्ने, घाँटी पोल्ने अनि पेट गर्भितले पेट चाहिँ नि पोल्ने। त्यस कारणले यी कुराहरूको निमित्त यदि तपाईँले अहिले भनेका उपायहरू गर्नुभयो भने तपाईँ अम्लपित्तबाट बच्न सक्नुहुन्छ। तर यो ड्राई सिजनमा कम्तीमा 3.5 देखि 4 लिटर पानी आधा आधा घन्टा अथवा एक एक घन्टामा पिउनु भने नभुल्नुहोला, जसको कारणले ग्यास्ट्रिक फर्मेसन हुनमा सबैभन्दा महत्त्वपूर्ण औषधि यही हुनेछ भन्दै आजको वज्रयान हेल्थ टिप्स कार्यक्रमलाई म यही अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।